साथीहरू नमस्कार। आज हामी कुरा गर्छौँ पाम्स भ्यू टूमा आर्थिक वर्षको अन्तिममा आएर हैन हामीले कसरी चाहिँ क्लोजिङ गर्नु पर्यो र यो पाम्स भ्यू टूमा यो आर्थिक वर्षमा हैन रहेको कुराहरू के के, कुन कुन कुरालाई चाहिँ कसरी चाहिँ हटाउने हैन अथवा बाँकी रहेको कामहरूलाई कसरी हामीले त्यसलाई यो आर्थिक वर्षमा नि कसरी चाहिँ गर्ने भन्ने बारेमा बुझ्छौँ। र अर्को कुरा चाहिँ हामीले यो आर्थिक वर्षमा क्लोजिङ गर्दै गर्दा के के कुरामा एकदम ध्यान दिनुपर्छ, यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा बारेमा पनि बुझ्छौँ। र सबै कुरा क्लोजिङ भइसकेपछि हामीले क्लोजिङको बेला चाहिँ के कुरा चाहिँ निकालेर हैन अथवा के कुन प्रतिवेदन चाहिँ निकालेर हामीले राख्छौँ भन्ने कुरा बारेमा चाहिँ बुझ्छौँ आज। र सबैभन्दा पहिला हामीले सुरु गर्छौँ लगइनबाट। खासमा यहाँ स्टोर किपरको आइडी लगइन गर्नु होला हैन, प्रायः जसो सबै कुरा स्टोर किपरकैमा हुन्छ। मैले साइन इन गरेँ पाम्स भ्यू टूमा। यसमा हामीले सबभन्दा सुरुमा हामीले हैन माग गर्छौँ, त्यसपछि दाखिला गर्छौँ, खर्च निकासा गर्छौँ। कम्ती यो मुख्य तिनवटा कुराहरू हामीले चाहिँ ध्यान दिनुपर्छ। स्वास्थ्य संस्थाहरूमा एकदम ध्यान दिनुपर्ने कुराहरू हो। र यसमा हामीले अभिलेख प्रतिवेदनमा जान्छौँ र सम्पत्ति तथा जिन्सी सम्बन्धीमा जान्छौँ। र यहाँ हामीले चाहिँ माग फारम हैन, अन्य मौजदातमा पनि हेर्छौँ, खरिद आदेशमा पनि, खरिद आदेश खासै हुन्न, अब भएको बेलामा चाहिँ हेर्नु होला। र हामी दाखिला र निकासा फारममा चाहिँ हेर्छौँ, मुख्य कुरा चाहिँ यो। र माग फारम हामीले खोलेर हैन यसमा सिधै हामीले अवस्थामा गएर हैन सबैमा क्लिक गर्छौँ। र यहाँ हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यी अवस्थामा चाहिँ स्वीकृत भएको छ कि छैन यहाँ सबै हेर्नुपर्छ। स्वीकृत भएको छ कि छैन, स्वीकृत भएको छ भने हजुरको काम कम्प्लिट छ, केही गर्नु परेन। यदि स्वीकृत भएको छैन भने यहाँ नयाँ प्रविष्टि अथवा स्वीकृत नभएको वाला चाहिँ यहाँ देखाउँछ हैन, अथवा प्रविष्टिको क्रममा रहेको भन्ने कुरा देखाउँछ। त्यतिखेर हामीलाई त्यसलाई चाहिँ स्वीकृत गराउनु पर्ने हुन्छ हैन। जसरी कि अब यहाँ स्वीकृत भएको छ भने हामीले केही गर्नु पर्ने। अब यहाँ सबै मेरो स्वीकृत भइसकेको छ हैन, सबै कम्प्लिट भइसक्यो, त्यही भएर चाहिँ मैले यहाँ केही गर्न मिलेन। यदि प्रविष्टिको क्रममा छ भने हामीले यहाँबाट थ्री डटमा क्लिक गरेर यहाँबाट चाहिँ स्वीकृत सबै कुरा आउँछ। यहाँ स्वीकृत भएको कारणले गर्दा यहाँ चाहिँ केही देखिएन, प्रिभ्यूमा केही देखिएन। यदि स्वीकृत भएको छैन भने यहाँ थ्री डटमा क्लिक गरेर यसलाई चाहिँ स्वीकृत गर्नको लागि हामीले एप्रुभलमा पठाउँछौँ र त्यहाँ स्वीकृत गरिसकेपछि फेरि यहाँ स्वीकृत भएको आउँछ। भनेपछि हामीले माग फारममा चाहिँ सबै कुरा सबै गरेको बेला स्वीकृत छ भने हामीले टेन्सन भएन। भनेपछि यो वर्षको माग फारमको काम चाहिँ एकदम सकिएको छ भन्ने कुरा देखाउँछ। अर्को चाहिँ अन्य मौजात प्रविष्टिमा पनि गएर यहाँ चाहिँ अवस्थामा होइन सबैको अवस्थामा सबै गरेर चाहिँ हेर्नुपर्छ। यहाँ कुनै बाँकी काम छ कि छैन भन्ने यहाँ अवस्थाबाट देखाउँछ। यस स्वीकृत भएको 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 सबै छ। यदि छैन भने यसलाई थ्री डटमा क्लिक गरेर यहाँबाट चाहिँ स्वीकृतको लागि एप्रुभलकोमा पठाएर त्यहाँबाट एप्रुभ गराएपछि बल्ल यहाँ स्वीकृत भएको देखाउँछ। भनेपछि मेरो अन्य मौजात पनि कम्प्लिट भएको चाहिँ देखाउँछ। यहाँ चाहिँ पुरानो मौजात अघिल्लो आर्थिक वर्षको इन्ट्री यो वर्षमा गरेको होला, यो पुरानो मौजात हो प्रविष्टिवाला। र त्यसपछि हामीले अब खरिद खासै हेल्पमा हुन्न अथवा स्वास्थ्य संस्थामा खासै हुन्न, अब खरिद गर्नु भने पालिका चाहिँ खासमा हेर्ने हो। त्यसपछि हामीले दाखिलामा जान्छौँ। दाखिला प्रतिवेदन, हामीले दाखिला कुनै बाँकी छ कि छैन हामीले गर्न खोजेको अथवा पालिकाबाट पठाएको हस्तान्तरण फारमहरू यहाँ चाहिँ दाखिला भएको छ कि छैन भन्ने कुरा यहाँबाट देखाउँछ। दाखिला भएको छ भने सबै स्वीकृत भएको स्वीकृत भएको स्वीकृत भएको चाहिँ देखायो, त्यही भएर यहाँ केही गर्नु परेन। यदि स्वीकृत भएको छैन भने हामीले यहाँबाट सिधै फेरि के अरे स्वीकृतकर्ताकोमा अथवा एप्रुभलकोमा चाहिँ पठाउनुपर्छ, बल्ल चाहिँ स्वीकृत भएको देखाउँछ। भनेपछि यहाँ दाखिला पनि पुरै कम्प्लिट भएको छ, सबै कम्प्लिट भएको छ, यहाँ सबै कम्प्लिट भएको छ। अर्को कुरा निकासा फारममा पनि हेर्नुपर्छ। हामीले निकासा गर्न खोजेको अथवा आफ्नै संस्थामा ओपिडी हुन्छ, गाउँघर क्लिनिक हुन्छ अथवा एफसिएचपीहरू हुन्छ होइन, सबै धेरै कुरा हुन्छ। त्यसमा हामीले निकासा गर्ने बेलामा कुनै बाँकी बसेको छ कि छैन अथवा हामीले सेभ गरेर मात्रै राखेका छौँ कि सेभ नगरिकन यत्तिकै छोडिदिएका छौँ भन्ने कुरा यहाँबाट देखाउँछ। र यहाँ पनि निकासावाला पनि मेरो चाहिँ पुरै स्वीकृत भएको छ, स्वीकृत भएको भएको सबै छ। यदि छैन भने यसलाई चाहिँ स्वीकृत गराउनुपर्छ। त्यसको लागि सिधै यहाँ क्लिक गरेर चाहिँ अब सिधै एप्रुभलमा पठाउने अनि त्यहाँबाट एप्रुभ गराएपछि सकिन्छ। त्यसपछि अब अरू केही कुराहरू हजुरहरूले कुनै संस्थालाई हस्तान्तरण मार्फत केही सामान दिनुभएको छ भने त्यसमा पनि क्लिक गरेर पुरै मैले खासै कुनै संस्थालाई दिएन, त्यो यहाँ देखाएन। यस्तै चाहिँ अब सबै हेरेर सबै यदि स्वीकृत भएको छ, कम्प्लिट छ भने अनि लास्टमा हामीले के गर्छौँ भन्दाखेरि लास्टमा क्लोजिङको बेलामा हामीले एउटा प्रतिवेदन चाहिँ निकालेर राख्छौँ होइन। यो आर्थिक वर्षमा भएको पुरै कामहरू, अघिल्लो आर्थिक वर्षमाबाट आएको औषधिहरू, यो आर्थिक वर्षमा खर्च भएको औषधिहरू, यो आर्थिक वर्षमा दाखिला भएको औषधिहरू र यो आर्थिक वर्षमा हाल मौजदात रहेको चाहिँ औषधिहरू सामानहरू के के छन् भन्दाखेरि हामीले प्रतिवेदनबाट चाहिँ पत्ता लगाउँछौँ। त्यसपछि सबै कुरा भइसकेपछि हामी प्रतिवेदनमा जान्छौँ। यहाँ गइसकेपछि कार्यालय प्रतिवेदनमा जान्छौँ र कार्यालय प्रतिवेदनमा गइसकेपछि हामीले यहाँ 413 खोज्नुपर्छ, वार्षिक विवरण है, 413 वर्षभरिको सामानहरूको यसमा सबै कुरा यहाँ देखिन्छ। त्यही भएर हामीले वार्षिक विवरणमा क्लिक गर्छौँ। वार्षिक विवरणमा क्लिक गरिसकेपछि हामीले सिधै यहाँ आर्थिक वर्ष क्लिक गर्छौँ, यो चालु 82-83 र सम्पत्तिको प्रकारमा र अब खर्च भएर जाने र खर्च भएर नजाने छैन। हजुरलाई यदि खर्च भएर नजाने के अरे सामानहरूको चाहियो भने यसमा क्लिक गर्नु। यदि हजुरलाई खर्च भएर जाने छ भने औषधिहरू प्रायः औषधिहरू हुन्छ भनेपछि यसमा चाहिँ हामीले खर्च भएर जानेमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ चाहिँ प्रिभ्यूमा क्लिक गर्ने। प्रिभ्यूमा क्लिक गरिसकेपछि यस्तो सबै आउँछ। हजुरको यो वर्षभरि हजुरको सामान यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सम्पत्ति तथा जिन्सी माल सामानको सङ्केत नम्बर, नाम, इकाइ भयो होइन। त्यसपछि गत आर्थिक वर्षमा मौजदात होइन, अघिल्लो आर्थिक वर्षमा मौजदात कति थियो भनेपछि अघिल्लो आर्थिक वर्षदेखि यो आर्थिक वर्षदेखि बल्ल चाहिँ 5 फिट लागु भएको कारणले गर्दा अघिल्लो आर्थिक वर्षको चाहिँ देखाएन हाम्रोमा। र यो चालु आवामा आम्दानी, चालु आवामा आम्दानी कति भयो भन्दाखेरि यहाँ सबै कुरा देखायो। चालु आर्थिक वर्षमा हजुरले कति प्राप्त गर्नुभयो होइन भन्ने कुरा सब देखाउँछ। 82-83मा आम्दानी भएको सबै कुरा यहाँ देखाउँछ, सबै कुरा है। त्यसपछि अर्को चालु आवामा खर्च, अब यो आवामा खर्च भएको परिमाणहरू सबै यहाँ देखाउँछ। यति यति खर्च भयो, यति खर्च भयो भने सब कुरा यहाँ देखाउँछ है। अनि लास्टमा मौजदात बाँकी सबै भइसकेपछि, खर्च पनि भइसकेपछि, यहाँ चाहिँ आम्दानी भइसकेपछि, खर्च भइसकेपछि मौजदात बाँकी त्यो मध्ये कति बाँकी रह्यो भन्दाखेरि हामीले हिसाब गर्नु पर्दैन, यो सिस्टमले आफै हिसाब गरेर यहाँ देखाउँछ। यति चाहिँ हजुरको सिस्टममा बाँकी रहेको छ भन्ने कुरा बुझ्नुपर्छ। कहिलेकाहीँ यो फिजिकली र यसमा अलिक फरक हुनसक्छ। फिजिकली त्यही भएर चाहिँ लास्टमा चाहिँ फिजिकली एउटा एकचोटि काउन्ट पनि गर्नुपर्छ कति छ छैन भन्ने कुरा कन्फर्म गर्नको लागि। र यति भइसकेपछि हामीले यसलाई के गर्ने त डाउनलोड गरेर चाहिँ राख्ने। अब डाउनलोड चाहिँ गर्ने, डाउनलोड गरिसकेपछि आफै यहाँ कुन फाइलमा हजुर राख्ने हो त्यो फाइलमा गएर सिधै अब चुज गर्नुहुन्छ। जुनमा जस्तो डेस्कटपमा क्लिक गर्नु डेस्कटपमा गएर बस्छ, डाउनलोडमा क्लिक गर्नु भने डाउनलोडमा गएर बस्छ। र डाउनलोडमा क्लिक गरिसकेपछि अब यो हजुरले यहाँ नाम चेन्ज गर्नुपर्ने छ चेन्ज गर्नु, नत्र अब छैन भने नगर्नु अनि सेभ गरिदिनु। ल यति गरिसकेपछि हजुरको फाइलमा चाहिँ गएर बस्छ। अब यो हजुरले डाउनलोडमा गएर चाहिँ हेर्न मिल्छ हजुरलाई। त्यसपछि अब हामीले फेरि यहाँ ब्याक जान्छौँ। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार। भिडियो यदि हजुरलाई मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला।